धर्म
नमस्कार साथीहरू, तपाई यहाँ जसले लाइभ हेरिरहनु भएको छ यो लाइभ सेयर गरिदिनुहोस्। हामी न्यायको लागि, निर्मलाको न्यायको लागि यो पोल पम्पलेट टाँसिरहेका छौँ यहाँ यो माइती घरमा। तर प्रहरीले हस्तक्षेप गर्न खोजिरहेको छ। उनीहरूले ब्यानर च्यातिरहेका छन् अनि
अपराध गर्ने समात्नुहोस् क्या, उहाँलाई होइन। धर्म जबरजस्ती धर्म।
उनीहरूले ब्यानर च्यातिरहेको छन् र यहाँ हाम्रो एकजना साथीलाई गाडीभित्र बिना आधार गाडीभित्र हाल्न खोजिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ,
किन बस्ने बस्ने किन के
तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। कृपया साथीहरू जसले हेरिरहनु भएको छ यो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्।
जवाबदेहिता छैन भने छोडिदिनुहोस् तपाईँको जागिर।
हामी माइतीघर मण्डलाबाट निर्मलाको निम्ति न्यायको लागि यो पोस्टर टाँसिरहेका थियौँ, तर प्रहरीले यहाँ दमन गरिरहेको छ। प्रहरीले हस्तक्षेप गरेर च्यात्न खोजिरहेको छ। हामीलाई धेरै धेरै भन्दा धेरै जनताहरूले साथ दिइरहनु भएको छ, यहाँको साथीहरूले साथ दिइरहनु भएको छ। तपाईँ हेर्न सक्नुहुनेछ। कृपया यो सेयर गरिदिनुहोस्। जसले हेरिरहनु भएको छ यो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्।
तपाईँले कुन आधारमा पक्रिनु भयो भन्नुभएको छ?
गाडी चढ्दै के मलाई केही पनि भनेको छैन।
हाम्रो कमिसनले यो उहाँले उहाँको कर्तव्य अलिकति याद दिलाउनु पर्छ।
हाम्रो साथीलाई यतिकै बिना आधार पक्राउ गरेको छ। यहाँ हेर्नुहोस्, गाडीमा हालेको छ। निर्मलाको लागि न्याय माग्दा, यो देशमा न्याय माग्दाखेरि प्रहरीले समाउँछ। बलात्कारी हत्यारालाई समाउनु त कहाँ कहाँ हो, न्याय माग्नेलाई समाइरहेको छ। तपाईँ हेर्न सक्नुहुनेछ, हामीले यहाँ यसरी न्याय माग्दाखेरि, यहाँ प्रहरीले हामीलाई दमन गरिरहेको छ। जसले हेरिरहनु भएको छ कृपया धेरैभन्दा धेरै साथीहरूले यो सेयर गरिदिनुहोस्। यहाँ माइतीघर मण्डलाबाट हामी न्याय मागिरहेका छौँ। हामी न्याय मागिरहेको छौँ। कृपया फेसबुकबाट हेर्नुहुने साथीहरू, धेरैभन्दा धेरै साथीहरू कृपया यसलाई सेयर गरिदिनुहोस् र यो प्रहरीको यो दमनको हामी विरोध गरौँ। हेर्नुहोस्, हाम्रो एकजना साथीलाई बिना आधार पक्रिरहेको छ। हामी टाँस्ने क्रम जारी राखिरहेका छौँ। प्रहरीले दमन गर्न खोजिरहेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ,
च्यात छ अहिले सवारी हुने टाइमसम्म स्योर च्यात छ भने मात्र
न्यायको लागि प्रहरीले पक्रिरहेको छ। हत्यारा र बलात्कारीलाई पक्र्न नसक्ने प्रहरी न्याय माग्नेलाई गाडीमा हालिरहेको छ। उहाँलाई गाडीमा किन पक्रियो भनेर सोद्धा न्याय मागेकोले गाडीमा पक्रियो रे। यही हो आधार। हेर्नुहोस् साथीहरू, न्याय माग्दाखेरि
यहाँ प्रदर्शनकारी 20-30 जना छन्, एकजनालाई लगेर तपाईँ के देखाउन खोजिरहनु भएको छ त्यो भन्नुहोस्।
सबैजना बस्दिउँ न त, सबैजना बस्दिउँ।
ल आउनुहोस् सबैजना,
आउनुहोस् साथीहरू, आउनुहोस्, सबैजना आउनुहोस्, आउनुहोस्, आउनुहोस्। एकजनालाई आउनुहोस् साथीहरू, गाडीमा चढ्दिउँ। साथीहरू आउनुहोस्, गाडीमा चढ्दिउँ। एकजनालाई पक्रेर के गरेको, आउनुहोस् गाडीमा चढ्दिउँ, सबैजना आउनुहोस्।
हाम्रो प्रोग्राम छ
केही हुँदैन, हिँड्नुहोस् न साथीहरू, यो साथ हो, न्यायको लागि आउनुहोस् साथीहरू। यो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। हामी न्यायको निम्ति यहाँ पोस्टर टाँस्दाखेरि प्रहरीले हामीलाई दमन गरिरहेको छ। हेर्नुहोस्, बलात्कारी र हत्यारालाई पक्र्न नसक्ने प्रहरी आन्दोलनकारीलाई बलात्कारी र हत्यारालाई पक्र्न नसक्ने प्रहरी प्रदर्शनकारीलाई पक्रिरहेको छ, त्यो पनि न्याय माग्ने प्रदर्शनकारीलाई।
प्रदर्शनकारीलाई हो।
हेर्नुहोस्, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, कारबाही गर।
निर्मलालाई न्याय दे।
मलाई किन पक्रेको त?
माथि पोस्टबाट।